पार्नु भएको छ। जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। विश्वप्रसाद घिमिरे 5555, उहाँहरूलाई मञ्चमा स्वागत छ भजन समूहलाई। र यसका साथसाथमा राष्ट्रिय भजन प्रतियोगिताको संयोजक राधिका हमाल, जो राष्ट्रिय लोक तथा दोहोरो प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ भने यहाँहरूलाई स्मरण गराउँ, राष्ट्रिय लोक तथा दोहोरो प्रतिष्ठानको समन्वय, मानव सेवा फाउन्डेसनको आयोजना र राष्ट्रिय लोक तथा दोहोरो प्रतिष्ठानका पूर्व अध्यक्षदेखि वर्तमान अध्यक्ष र कार्य समिति र पदाधिकारीज्यूहरू सबै सँगै राष्ट्रिय लोक तथा दोहोरो प्रतिष्ठानको सहभागितामा यो भजन प्रतियोगिता अत्यन्तै सभ्य, भव्य र दिव्यताका साथमा सुसम्पन्न भएको छ।
यहाँ हेर्नुहोस् त, विशाल यस पण्डालमा असार 1 गतेबाट असार 32 गतेसम्म लागिरहेको यस विशाल ऐतिहासिक कोटीहोममा लाखौँ भक्तजनहरूको ऐतिहासिक चहल पहल देखिन्छ।
एकपटक समन्वयकारी भूमिका निर्वाह गर्नुहुने राष्ट्रिय लोक तथा दोहोरो प्रतिष्ठान नेपालको नाममा जोरदार ताली बजाइदिनु होला। र अब प्रथम स्थान हासिल गर्न सफल समूहको प्रस्तुति रहन्छ। र विपिन दाई मञ्चमा आइदिनु होला। उहाँ भट्टगुरुहरूको सम्मान पत्रका निम्ति जानुभएको छ, मैले नाम व्यवस्थापन गरेको छु। र कलश वितरणको धेरै भक्तहरूले जिज्ञासा राख्नु भएको छ। भोलि बिहान 10 बजे कलश वितरण यहीँबाट हुनेछ। यहाँहरूले भने रसिद लिएर अनिवार्य आउनुपर्नेछ। 64 भवनबाट कलश वितरणको कार्यक्रम रहनेछ। हजुर, रसिद लिएर सबैजना कलश ग्रहण गर्न अनिवार्य उपस्थित भइदिनु होला। र धेरै भक्तहरूलाई लाग्ला स्वयंसेवकज्यूहरू हाम्रा आयोजक मध्येमा रहेर सही समन्वयकारी भूमिका निर्वाह गरिरहनुभएका जसको कदर पत्र प्रदान गर्नु नै थियो र त्यस्तो छुटेको छ भने यो विशाल कार्यक्रम अनुष्ठानहरू हामी करिब 5 गतेसम्म त यहाँ कार्यक्रमहरू निरन्तर 64 भवनबाट चलिरहन्छ महाराजश्री। त्यहीँबाट हामीले उहाँहरूको सम्मानपत्र कदरपत्र प्रदान गर्नेछौँ। जय होस्।
ऐतिहासिक कोटीहोममा लाखौँ भक्तजनहरूको यहाँ चहल पहल यहाँ देखिन्छ। आज अन्तिम दिन, आज कोटीहोम समापन हुने दिन। आज यस दिनको अलिकति भए पनि मैले सम्झनाको लागि तयार पार्न खोजिरहेको छु भिडियो बनाएर। यदि यस्तो भावी दिनहरूमा होला नहोला, अहिले भएको बेलामा हामीले मौका पाएको बेलामा, अवसर पाएको बेलामा अवसरको फाइदा लिउँ भन्ने एउटा हेतुले मैले एउटा भिडियो बनाउन खोजिरहेको छु। यहाँ हेर्नुहोस् त, यहाँनिर जुन भजन कीर्तन भइरहेको छ यहाँनिर। यस ऐतिहासिक पशुपति कोटीहोममा मलाई पनि यहाँ दर्शन गर्न आउनको लागि जुराउनु भएको रहेछ भगवान श्री पशुपतिनाथले, र म पनि यहाँ आएको छु। मैले पनि यहाँ दर्शन गर्ने मौका पाएको छु। हेर्नुहोस् त, यहाँ प्रवेश गेटमा यहाँ यत्रो खचाखच चहल पहल, चहल पहल हेर्नुहोस् त। अब जुन बाटोमा हेरे पनि यत्तिकै चहल पहल देखिन्छ, जुन क्षेत्रमा हेरे पनि यत्तिकै चहल पहल देखिन्छ। हेर्नुहोस् त, यस्तो भव्य र अनि दिव्य यस पावन
अब
हेर्नुहोस् त, दिव्य प्रवचन भइरहेको यस दिव्य पण्डालको नजिक म गइरहेको छु।
रामाय राम भद्राय हरय परमात्मने कलियुगकल्मषनाशाय रघुनाथाय नमो नमः। अब शिरमा गङ्गा धारण गर्ने, भवानीलाई वाम अङ्गमा लिने, जटाजूट धारण गर्ने, नन्दी भृङ्गीलाई चारैपट्टि राखेर भवानीलाई अत्यन्तै प्रेमपूर्वक पूज्य चरण रामचन्द्रजीको चरण गाथा भगवान शङ्कर गाउनुहुन्छ। शङ्कर भगवान बताउनुहुन्छ, मेरो प्यारो पार्वती, म अहिले बालकाण्डको अलिकति फर्किएर राम सीताको विवाह सम्बन्धमा जान्छु है। अब हेर्दै भनौँ भने 9 दिन लाग्छ, अब 9 दिनको त कुरै भएन, अहिले 3 3.5 दिन गरेको छु। जब ऋषिमुनिहरूले यज्ञ गर्दथ्यो त्यति बेला ऋषिमुनिहरूका यज्ञलाई मारितना स्वभाव नाम गरेका गान्धर्वले बारम्बार यज्ञको भक्ति गर्दथे। विश्वामित्रजी दशरथ महाराजका हजुरमा जानुभयो र राम लक्ष्मणलाई माग्नुभयो। दशरथ राजाले पनि जति जथासम्भव अनुसार लक्ष्मण गर्नुभयो। अनि श्री राम लक्ष्मण भएर
भइरहेछ। ठाउँ ठाउँमा गुरुहरूको पोस्टरहरू टाङ्गिएका छन् यस पशुपति क्षेत्रलाई। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई यो पशुपति क्षेत्रभरिको म सेरोफेरो म देखाउन लागिरहेको छु। यहाँ पूजाको सामग्रीहरू बेच्ने पसल हो। यतातिर यो सबैतिर दुई लाइनभरि नै भइरहेको छ। असार 1 गतेबाट असार 32 गतेसम्म लागेको 108 श्रीमद्भागवत कथा अर्थात् कोटी होमले प्रख्यात विश्वभरमा प्रख्यात भइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूले हाइलाइट भइरहेको छ यो विश्वभर। यो ऐतिहासिक कोटी होम हो। यसो हेर्नुहोस् जहीँ तहीँ। यो चाहिँ यहाँ मूल पण्डाल हो, यो मूल भागवत स्थल हो, यहाँ हो। ठुलो भागवत स्थल छ यहाँनिर। यहाँ हेर्नुहोस्, दिदीबहिनीहरूको कला पञ्चबाजामा सजिएको।
धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला हाम्रा आश्रमका हाम्रा नानीहरूलाई बाबुहरूलाई विनयबाट सम्मान सुन्दर प्रस्तुतिका निम्ति।
यहाँ माझमा शिवलिङ्ग राखेर यहाँ चाहिँ फोटो खिच्नको लागि, पूजा गर्नको लागि यहाँ बनाइएको शिवलिङ्ग हो।
बोलो भक्तवत्सल भगवानको। सदस्य अतिथि रोशनी खनाल, मैले पूर्व अनुरोध गरिसकेको छु, संयुक्त महिला मञ्चबाट आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवान
ढोका काफ्ले सामाजिक कार्यका अभियन्ता र सामाजिक व्यक्तित्व हुनुहुन्छ, यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
शिवजीको यो शिवलिङ्ग हो।
तिलगङ्गा महिला समूहलाई आफ्नो अभिनन्दन पत्र ग्रहणका निम्ति मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।
यस मेन पण्डालमा प्रवेश गर्नको लागि मूल गेट यहाँबाट राखिएको छ।
तिलगङ्गा महिला समूहले यो कोटी होमका निम्ति हरेक कर्ममा हरेक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
यहाँ मूल गेटमा पुष्पमालाहरूले
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला।
सजिएको छ।
भगवानको अहिलेका लागि भने अब प्रस्तुति सहित आफ्नो करिब 5-5 मिनटको प्रस्तुति, यो प्रतिनिधिमूलक प्रस्तुति रहनेछ, किनकि यहाँ समय एकदमै आज एकदमै महत्त्वपूर्ण भएको हुनाले यहाँहरू सो अवस्थामा भूमिकाहरू वहन गर्नुहुनेछ भन्ने आशा अहिलेका लागि भने राष्ट्रिय भजन प्रतियोगिताको
यो मूल गेट हो यो। यहाँ हेर्नुहोस्, पहाडबाट झरेको झरना जस्तै गरी यहाँ पानी झरिरहेको छ। यस स्थानमा फोटो खिच्नेहरूको भिड लागिरहेको छ।
चौथो अर्थात् पुरस्कार राशि प्राप्त गर्न सफल समूह मञ्चमा स्वागत गर्न चाहन्छु गोपाल सिद्ध भजन समूह पाडेली 1 अर्घाखाँचीलाई जोरदार ताली बजाइदिनु होला, जसले
यो मूल पण्डाल हो। यो मूल पण्डालमा यहाँ लाखौँ भक्तजनहरूको यहाँ घुइँचो छ। यो दानवीरहरूको लागि यो सचिवालय यो राखिएको छ। सचिवालय पनि यति धेरै छन् यहाँ। यहाँ लाग्छ यहाँ सायद 5 ठाउँमा यो सचिवालय भयो जस्तो लागेको छ।
525 पुरस्कार जित्नु भएको छ। जोरदार ताली बजाइदिनु होला।
यहाँनिर
तयारी अवस्थामा रहनका निम्ति हाम्रो
दिदीबहिनीहरूले पञ्चेबाजा बजाएर यहाँ आनन्दित बिताइरहनु भएको छ। यहाँ विभिन्न दानवीरहरूलाई ठुल्ठुलो दान सहयोग गर्नेहरूको लागि यहाँ पञ्चेबाजा सहित स्वागत र्याली गर्नको लागि यहाँ पञ्चेबाजा यहाँ व्यवस्था गरेको छ। यो जुत्ता चप्पल व्यवस्थापनको लागि यहाँ राखिएको छ। यसमा पनि हेर्नुहोस्, यहाँ बोर्ड राखिएको छ। यसमा चाहिँ ज्ञान विज्ञानका पूज्य गुरुदेव श्री एलबी भानु शर्माज्यू र पूज्य गुरुदेव श्री रमेश नेपालज्यू र बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराजको यो पोस्टर छ। यहाँनिर चाहिँ कलशहरू छ। यहाँनिर चाहिँ तण्डु चालन तण्डुला चल यहाँनिर चामलको यहाँ चाहिँ ठुलो चुली भएको छ यहाँनिर भित्र। अनि यहाँनिर चाहिँ वृद्ध वृद्धहरूको लागि यहाँ तुलादानको यहाँ व्यवस्था यहाँ भएको छ। यहाँनिर तुलादानको यहाँ तुलादान चामल। यहाँ हेर्नुहोस्, यहाँ चहल पहल भक्तजनहरूको, लाखौँ भक्तजनहरूको आजको दिनमा चाहिँ यहाँ चहल पहल यहाँ भइरहेछ। यहाँ हेर्नुहोस्, यो विशाल पण्डाल, यस विशाल पण्डालमा हेर्नुहोस्, यहाँ दुई साइडमा दायाँ बायाँ दुई साइडमा ठुलो प्रोजेक्टर लगाएर माझमा व्यासपीठबाट चाहिँ पण्डितजनहरू ज्यूहरूले भागवत कथा सुनाइरहनु भएको छ। भजन कीर्तनहरू सङ्कीर्तनहरू यहाँ भइरहेछ। यहाँनिर पहाड बनाइएको छ। पहाडको टापुमा चाहिँ भगवान शिव यहाँ चाहिँ विराजमान हुनुभएको जस्तो यहाँ चाहिँ यहाँ दृश्य यहाँ देखाइएको छ। यस दृश्यमा वरिपरि भक्तजनहरूले चाहिँ फोटो सेल्फी खिच्ने पनि भइरहेको छ। यहाँनिर हेर्नुहोस्, यस विशाल पण्डाल छ। यस पण्डालभित्र हेर्नुहोस्, यहाँनिर चाहिँ भजन कीर्तन सङ्कीर्तनहरू यहाँ गान भइरहेको छ। यहाँनिर चाहिँ दुईपट्टि प्रोजेक्टरद्वारा यहाँ कथा वाचन भइरहेछ। म हजुरहरूलाई सम्भव भएसम्म मैले यहाँको कोटिहोमको दृश्य, भगवान पशुपतिको यस पवित्र भूमि पशुपति क्षेत्रको यहाँ दृश्य देखाउन मैले प्रयास गरिरहेको छु। कहाँसम्म सक्छु म देखाउने प्रयत्न गरिरहेको छु। हेर्नुहोस्, यो बाटोभरि पनि भक्तजनहरूको यहाँ चाहिँ चहलपहल छ, भिड छ, भिड छ। हेर्नुहोस्, हेर्नुहोस्, कोटी होमको यहाँ प्रवेश गेट पनि बनाइएको छ यहाँनिर। यस विशाल पण्डाल छ। यस पण्डालमा आन्तरिक तथा बाहिरी पर्यटकहरू।
भिडियो बनाउने के छ?
ए ठिक छ, हजुर ठिक छ, ठिक छ।
अस्ति आएको छैन, यही छ
अनि त कहिले आउनुभयो?
के सँगै आएको, त्यही दिन आएको होइन, दिन आयो।
ए ए अँ, मैले फर्किन लाग्यो अब। अँ म पनि फर्किनु आज हुन्छ कि अब बिहान हुन्छ, अब हेरौँ। के थर्टी के? ओहो नमस्कार। ल हेर्नुहोस्, यहाँ लाखौँ भक्तजनहरूको यहाँ चहलपहल यहाँ भइरहेछ। यहाँ हेर्नुहोस्, यहाँ यी पूजाको सामग्रीहरू यहाँ चाहिँ को स्टल यहाँ राखिएको छ यहाँनिर हेर्नुहोस्।